नमस्कार, रियल टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निसु जोशी।
4000 छ। लिप्ची सागुन अरू अरू पनि छ, बकाइनो।
के के पाल्नु भएको छ त यहाँ?
बङ्गुर छन्, हाँस छन्, खरायो छन्, माछा छन्, बटै छन्।
ए
यो पनि हजुरहरूकै हो?
यो कर्मचारीलाई 10 बिर जग्गा पासै गरेर घर बनाइदिएँ मैले।
हजुर।
के त को
मासिक 20,000 तलब थियो, घर पनि उसैको नाममा गरिदिएँ।
हेर्नुहोस् त,
बाख्रा
कति ठुलो।
हुन्छ फोटो खिच्न।
यहाँभन्दा ठुलो छ भित्र। 20वटा त पाउँछन् भ्याउनु।
ठिक ल। अनि बङ्गुर
यो बयल पनि छ नि हामीसँग। बयल भनेको यो हो, 50 किलो छ यो।
उहाँ हेरे
यो कति छ?
यो होला 50 त्यो पनि।
यो सुँगुरहरू कति छ?
60वटा छ अहिले, माउ 40वटा छ, बच्चा 30वटा। बङ्गुर उता पनि छ, यति मात्रै नभएर अरू धेरै छ। हाँस उता छन्, माछा उता। बाख्राको खोर त्यहीँ छ। कर्मचारी हाम्रै बहिनीहरूलाई बस्ने गोबर ग्यास भएको किचन यो, त्यसपछि हाँसको खोर यो, सबै कता कता छन्। आऊ आऊ आऊ।
बाँकेको खजुरा गाउँपालिका 3 बर्मेली टोलमा 1.5 महिना अघि ग्रीन कटेज सञ्चालनमा आएको छ। 6 वर्ष अघि कृषि तथा पशु उद्यम विकास केन्द्रका रूपमा सुरु केन्द्र अहिले वृक्षारोपणका साथै बाख्रा पालन, कुखुरा पालन, माछा पालन, हाँस पालन, बङ्गुर पालन, खरायो, बटै लगायतका विभिन्न पशु पंक्षीहरूले भरिभराउँछ। ताजा मासुका परिकार खान चाहने सेवाग्राहीलाई मध्यनजर गर्दै प्रेम खरेल र नन्दा खरेल दम्पतिले यो कटेज सञ्चालनमा ल्याउनु भएको हो। आजको रियल टक खरेल दम्पतिको व्यवसायका विषयमा केन्द्रित छ।
गइहाल्छ। यो सबै वृक्षारोपण, घाँस बाख्रालाई यो सबै हो यतातिर।
म गइरहेको।
यो बाख्रालाई घाँस पोथर लगाएको यो सागुन।
माछा पनि पाल्नु भएको छ?
माछा दुइटै पोखरीमा छ, 1.5 किलोसम्मको छ।
कत्रा कत्रा भएको छन्? 1.5 किलोसम्म छ।
हजुर। ग्रासकार रहु हो, सिल्भर। अहिले नयाँ लगाएको घाँस त्यतातिर छ, त्यो माथि यसमा पनि छ, त्यसमा पनि छ।
माछा यसमै छ?
रुक्नुहोस् है।
कुखुरा ब्रोइलर टार्लर हुर्कायौँ, अहिले फेरि त्यो कोइलर छन्, तिनीहरू चर्न गए अहिले। योबाट खुल्ला छोडिदिएर त्यो सानो उनीहरू त्यहाँभित्र राखिदिने, साँझ मजाले बस्छन् भित्र। छडुवा छन् अहिले, यतातिर गएछन् चर्न, कोही कता कोही कता।
अनि यस्तो जङ्गलमा त स्याल आउँछ होला त।
त्यहाँ चल स्यालले खाँदैन,
आउन्न नै त, यो पछाडि सबै तार लगाइसकेको छ, तार बेर लगाएको छ। अनि यतातिर मात्रै हो खुला।
तपाईँहरूको उद्देश्य चाहिँ आफैले उत्पादन गरेर
आफ्नो उत्पादन आफै बिक्री गर्ने, त्यति धेरै गर्न नसके पनि।
आफै बिक्री गर्ने।
तरकारी लाउने उता खुर्सानी अरू तरकारीहरू।
यहीँ
अनि हिउँदे बाली फेरि यो खाली ठाउँमा हिउँदोको बेला सब त्यतै लगाइदिन्छन्, टन्नै हुन्छ तरकारी त।
सबै आफ्नै जग्गा हो बिघामा।
हजुर आफ्नै हो, यो 2 बिघा हामीले आफ्नै मेहनतले किनेको जग्गा, हामीले अप्सराको कमाइ हाम्रो यही हो। खजुरा गाउँपालिका कृषि तथा पशु उद्यम विकास केन्द्र र साथै यो ग्रिन कटेज पनि अहिले सञ्चालन गर्दैछु।
कति भयो यो सञ्चालनमा ल्याउनु भएको?
यो कृषि तथा पशु उद्यम विकास केन्द्र सञ्चालनमा ल्याएको त अहिले 6 वर्ष भयो, तर ग्रिन कटेज चाहिँ 1.5 महिना भयो।
कस्तो चल्दैछ?
ठिकै छ, नयाँ भए पनि त्यति खाली चाहिँ छैन, राम्रै चल्दैछ।
दिनभरि कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त त हुनैपर्छ।
जस्तो के के गर्नुहुन्छ, के के गर्नुपर्छ?
कहिले कहिले अब तल बाख्रा, हाँस, खरायो, कुखुरा, बटै, माछा छ अब तिनीहरूमा यसो रेखदेख गर्छु। अनि खाली टाइममा चाहिँ किचनमा हेल्प पनि गर्छु। अनि अब फुर्सदको टाइममा अब यता सबै आफ्ना आएका गेस्टहरूसँग बस्ने, भेटघाट, कुराकानी।
बाख्रा कति छ, माछा कति छ, अनि यहाँले जस्तो अब यो कटेजहरू पनि बनाउनु भएको रहेछ सानो सानो, कतिवटा छ?
हजुर, बाख्रा चाहिँ 50वटा छ। पहिला चाहिँ 150वटा थिए, अहिले यो बर्खाको कारणले अलिक कम छ। माछा अब यति नै छन् भन्न सकिन्न, अब कति छ घटबढ 2000 भन्दा बढी नै छ। दुईवटा पोखरीमा छ। त्यसपछि अब ग्रिन कटेज पनि सञ्चालनमा आएको 1.5 महिना भयो। बङ्गुर पनि अहिले लगभग 150 जति छन्। हाँस छ 500 जति, खरायो 50वटा छ, बटै 500 जति छन्।
योभन्दा अगाडि यहाँहरूले नेपालगञ्जमा अप्सरा होटल एउटा होटलका रूपमा होटल व्यवसाय चलाउँदै आउनु भएको थियो। अहिले यता कृषि क्षेत्रतिर आउनु भएको छ, कस्तो लाग्दैछ?
रमाइलो,
त्योभन्दा यता के फरक पाउनुभयो?
अब त्यसमा पनि रमाइलै थियो। अब पेसा, अब त्यहाँ अलिक पैसा हुन्थ्यो, अब यता चाहिँ मेहनत गर्नुपर्छ, लगानी पनि बढी नै छ, तर आम्दानी चाहिँ कमै हुन्छ। सन्तोष छ, अब घुमघाम, अब यताउता टाइम पास गर्न पनि सजिलो।
सुरुवातमा कसरी सुरु गर्नुभएको थियो? सुरु गर्दाखेरि
सुरुमा त बङ्गुरबाटै सुरु भयो, बङ्गुर पनि थियो। अनि त्यसपछि पहिला सुरुमा शिवराज जोशी मन्त्रीज्यू हुनुहुन्थ्यो उहाँ, अनि हामीहरू लगायत 8-10 जना पार्टनरमा थियो। त्यसपछि अब उता होटेल पनि भयो, यता पनि पार्टनरमा थियो। अब पछि उहाँहरूलाई नै जिम्मा दिने, हामीले नगर्ने, होटलमै बिजी हुनुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ नै अब हामीभन्दा हजुरहरू नै युवा मान्छे गर्नुहोस् भनेर हामीलाई जिम्मा दिनुभयो। जिम्मा दिइसकेपछि अब होटेलभन्दा यतैतिर बिजी हुँदा यतै रमाइलो लाग्यो, अब टाइम पनि सजिलै जाने, यतैतिर गर्न पाए राम्रो हुन्थ्यो भन्ने सोच बदलेर अनि यतै लगानी गर्यो, होटल पनि बेचियो।
होटेलभन्दा यता रमाइलो लाग्यो।
हजुर।
जस्तो हजुर को इच्छा चाहिँ के थियो पहिला सानोमा हुँदाखेरि हुन्छ नि, म यो बनौँ यो गरौँ, मान्छेहरूको सोच हुन्छ नि,
पढ्ने जब गर्ने सोच थियो। त्यसपछि व्यापारतिर लाग्यो। व्यापारमा गइसकेपछि फेरि जब गरेर पैसाको चाहिँ कमै हुँदो रहेछ भने जस्तो भएन, जब पनि गरियो तर त्यसमा सन्तोष भएन।
के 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 जागिर गर्नुभएको थियो?
मैले एउटा प्रोजेक्टमा गर्दै थिएँ, अनि त्यो मैले 1 वर्ष लगभग 1.5 वर्ष जति गरेँ, मलाई मन परेन, व्यापारतिरै राम्रो लाग्यो।
कति वर्ष गर्नुभयो?
त्यसपछि सुरुमा हार्डवेयर भाँडा गरियो, त्यसपछि किराना पनि गरियो। गर्दा गर्दा फेरि अप्सरामा आइयो। अप्सरादेखि अब यतातिर फेरि यो कृषि पेसामा लाग्यो। कृषिबाट गर्दा पनि अब आफ्नो उत्पादन आफैमा बिक्री गर्नु पर्यो। धेरै आम्दानी नभए पनि अब थोरै होस्, राम्रो होस्, उत्पादन भएका चिज अन्त लैजानु नपरोस् भनेर अर्ग्यानिक कटेज खोल्न पर्यो भन्ने सोच गरेर चाहिँ अहिले हामीले यो ग्रिन कटेज सञ्चालनमा ल्याएको 1.5 महिना जति भयो, ठिकै छ।
त्यो कति कति वर्ष सञ्चालन गर्नुभयो होटल?
7 वर्ष अप्सरा चलायौँ। त्यसपछि यता 1-1.5 वर्ष यो यतातिर बिजी भयो। अहिले चाहिँ 1.5 महिना भयो ग्रिन कटेज सञ्चालन गरेँ।
जस्तो यहाँको विशेषताहरू पनि भनिदिनुहोस् न, यहाँ के के पाइन्छ?
हामी कहाँमा अब माछा, बटै, खरायो, हाँस, अब बाख्रा, बङ्गुर।
हजुर, यो चाहिँ खानाका लागि भयो।
हजुर।
अब विभिन्न सभा गोष्ठीहरू गर्नका लागि हल पनि छ।
हजुर, हलको व्यवस्था पनि छ, वृक्षारोपण छ, नास्ता खाना अब आउनेहरूलाई खाने बस्नेको व्यवस्था चाहिँ गर्न सकिएको छैन। सोच छ गराउने भन्ने, तर अब टाइम लाग्ला।
घर परिवारमा को को हुनुहुन्छ अरू?
घर परिवारमा अहिले एउटा छोरी, छोरा र श्रीमान म यहाँ छौँ। अहिले सासू ससुरा हुनुहुन्छ सुर्खेतमा, देवर, जेठाज्यू, नन्द सबै हुनुहुन्छ।
जे होस्, यो जुन व्यवसाय अहिले यहाँले चलाइरहनु भएको छ, यहाँबाट एकदम सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ?
सन्तोष पनि छौँ, खुसी पनि छौँ। अब दुवैजना यसैमा लागेर गरेका छौँ, दुवैजनाले मेहनत गरे हुन्छ भन्ने सोच गरेरै लागेको छ। अब ठिकै छ।
अनि जस्तो नि मैले अघि हजुरलाई सोधेको थिएँ नि, जस्तो भविष्यमा के बन्ने सपना थियो भनेर, के त्यो किन किन जोड्न खोजेको थिएँ भने मान्छेहरूले एउटा सपना देख्नु भएको हुन्छ, तर त्यो सपना पुरा नभए पनि अर्को काममा मान्छेहरू सन्तुष्ट भइराखेका हुन्छन्। जसरी अहिले तपाईँ यो काममा पनि सन्तुष्ट भइरहनु भएको छ। अनि धेरैजना महिलाहरू जो आफूले चाहँदा चाहँदै काम गर्न खोज्दा खोज्दै पनि आफूले काम गर्न पाइरहनु भएको हुन्न, होइन?
त्यस्तो चाहिँ मलाई भएन। अब हामी दुवैजना खुसी हुन्थ्यौँ, जुन व्यापार गरे पनि यसैमा लगानी गरौँ, यसरी गरौँ भने सल्लाहले गरिन्थ्यो। त्यसरी जागिर खाने सोच त पहिला हो, पढ्ने, यति पढेर यस्तो जागिर गरौँला भन्ने थियो। तर व्यापारमा भएको पैसा देख्दाखेरि नि त्यो जागिरलाई चाहिँ यो गर्न चाहिँ उचित लागेन जस्तो लाग्यो कि। अब पैसैको लागि मान्छेले मेहनत गर्छ, तर जब महिनाभरि गर्ने बेलामा अब महिनामा तलब बुझ्दाखेरि त्यो पैसा नै सिद्धिन्छ। व्यापारमा चाहिँ अब दिनको राम्रो व्यापार हो भने त 1 लाख, 1.5 लाख, 50,000 त कमै, त्यहाँभन्दा कम हुन्थेन। अब त्यो यताको पैसा देख्दाखेरि त्यता त्यो जागिरतिरको चाहिँ महत्त्व नै भएन कि। अब यतै व्यापारैतिर गर्ने सोच भयो। अब अहिले यसैमा दुवैजना लागेका छौँ। अप्सरामा पनि दुवैजनाले मेहनत गरेर राम्रै कमाइ गऱ्यौँ। लगभग 2-3 करोड जति आम्दानी भएको रहेछ हिसाब गर्दाखेरि। अब आफ्नै मेहनत र लगानीमा अहिले 2 बिघा जग्गा लिएर सबै पार्टनरहरूलाई पनि हिसाब क्लियर गरिसकेपछि वृक्षारोपण गऱ्यौँ। 4000 बिरुवाहरू पनि रोपेको छ। त्यसपछि अब आफ्नै अब निगरानीमा बाख्रा हाँस खरायो बटै छन्। यसो टाइम बोर भयो जस्तो लाग्यो भने तिनीहरूलाई हेऱ्यो भने फ्रेस हुन्छ। यस्तै हो जिन्दगी, सबै रमाइलै छ भन्ने हुन्छ। अब बच्चाहरू पनि राम्रै पढ्दैछ, छोरीले पनि 95% ल्याई एसएससीमा, अनि बाबुले पनि 7मा पढ्दैछ। नानु अब उसको चाहिँ सोच छोरीले पनि हाम्रो देखेर अहिले एग्रिकल्चरै गर्छु मम्मी, म डक्टर बन्छु, कृषिकै हजुरहरूलाई हेल्प हुन्छ भनेर उसले पनि सोच छ। ठिकै छ, पढ्न सक्छौ भने पढ भनेर हामीले पनि उसलाई पनि छुट दिएका छौँ। उसको सोचै बदलियो क्या हाम्रो कारणले गर्दा। बाबा मम्मीले यस्तो गर्नुपर्छ, म चाहिँ यसमा अलि अगाडि गएँ भने केही गर्न सकिन्छ भन्ने उसलाई पनि बदलियो। सबैको मनस्थिति चाहिँ सब राम्रै छ भन्ने भएर अनि बच्चाहरूदेखि हामीहरू सबै खुसी छौँ।
धेरैजनाले पहिलेदेखि नै कृषि क्षेत्रमा धेरै काम गर्दै आउनुभएको थियो होइन। उहाँहरूले के भन्नुहुन्छ भने कृषि क्षेत्रमा त्यति केही छैन, अहिले पछिल्लो समयमा त विदेश जाने दिनहुँ हजारौँ युवाहरूको सङ्ख्या, युवा युवतीहरू विदेश गइरहनु भएको छ होइन। यो कसरी चाहिँ सम्भव भयो, के रहेछ खासमा, कसरी गर्दाखेरि चाहिँ यहाँहरूले नाफामा गयो?
नाफा भनेर त्यति धेरै नाफा पनि छैन किसानमा, कृषिमा अब ठिकै छ।
नै भन्न खोजेको।
अब त्यो विदेश गएर दुनियाँभरको दुःख गरेर आफ्नो देशलाई छोडेर आफ्नो परिवार छोडेर बच्चा छोडेर गएर 2-3 वर्ष बिताएर उनीहरूले कमाउने भनेको त्यही 4-5 लाख कमाउला। राम्रो देशमा जान सक्यो भने उनीहरूलाई अब 15-20 लाख लगानी गर्न जान्छन्। त्यो 20 लाख लगानी गर्ने पैसा यहीँ गरेर गरेपछि मासिक त 1,50,000 त जसले पनि कमाउँछ। तिनीहरूले बाहिर गएर पनि त्यही हो, तर त्यो आफ्नो परिवारदेखि टाढा हुँदा पनि गाह्रो हुन्छ। हामीहरूले त्यही बाहिर जाने सोचै नगरेर आफ्नो लगानी गरेका छौँ, आफ्नो मेहनत गरेका छौँ, आफ्नैमा इमेज छ, सबैसँग रिलेसन छ, भेटघाट हुन्छ, सबै गरेर पनि हामीले चाहिँ त्यति कमाउँछौँ भन्ने भएर आफ्नैमा लगानी गर्ने, बाहिर जाने सोच पनि भएन। तर बाहिर जाने युवाहरूलाई महिलाहरूले पनि हामी के के गर्छौँ भनेर जान्छौँ, तर कहिल्यै पनि सफल भएर फर्केका छैनन् नि तिनीहरू पनि। यो देखेर मान्छेले मेहनत गर्न आफ्नो देशमा आफ्नो ठाउँमा मन गर्दैनन्। बाहिर जाँदा के के नै हुन्छ भन्छन्, तर मेहनत गर्न आखिर त्यहाँ गए पनि पर्छ। हामीहरूले आफूले यहाँ गरे पनि त्यति नै हो। रगत पसिना अर्काको देशमा बगाएर के फाइदा, आफ्नैमा बगाएपछि आफ्नैमा अब सबै राम्रो भयो।
जस्तो नि श्रीमान श्रीमती मिलेर काम गर्नुहुन्छ, आफै बिहान उठेदेखि साँझ नसुतुन्जेलसम्म काम गरिरहनु भएको छ खटिएर सबै काम। कर्मचारी चाहिँ कतिजना राख्नु भएको छ अरू?
अब यो तल फार्म हेर्नलाई कर्मचारी 3 जना छन्।
कुन फार्म हेर्नलाई?
बङ्गुर बाख्रा हाँस खरायो सबैजना मिलेर गर्छन्। यता कटेजतिरलाई 2 जना छन्, उनीहरूले अहिले चाहिँ यता हेर्ने गरेका छन्। अरू अलराउन्डर हेरफेर गर्ने दुवैजना लगाएर हेर्छौँ, तल पनि माथि पनि।
भर्खरै सुरुवात गर्नुभएको छ, कतिको मान्छेहरू आउजाउ गर्नुहुन्छ, कतिको आइरहनु भएको छ?
हजुर, राम्रो छ। हाम्रो त हल पनि छ अनि राम्रै छ आउने जाने क्रम, अनि भेटघाट कोही कार्यक्रमहरू पर्यो अब आउने मान्छेहरूलाई राम्रै भन्नुभएको छ अहिलेसम्म। अब राम्रो व्यवस्थित चाहिँ अझै गर्न सकेका छैनौँ, गर्ने सोच गर्दैछौँ। अबको एक वर्षमा जे होस् राम्रै होला भन्ने सोचेका छौँ, गर्न पनि गर्छौँ।
राम्रै भन्नुहुन्छ भन्नुभयो, कस्तो खालको रेस्पोन्स गर्नुहुन्छ उहाँहरूले, के भन्नुहुन्छ?
अब हजुरहरूले मेहनत गर्नुभएको छ, बाख्रा पनि आफ्नैमा छ, कुखुरा हाँस खरायो बटै आफ्नैमा छ, आफ्नै उत्पादन खान पाइन्छ, हामीहरू खुसी छौँ। आएर हामी यो चिज खान्छौँ भने उहाँहरूले हेर्नुहुन्छ, खानुहुन्छ, छान्नुहुन्छ। अनि बस्ने पनि अब हल छ यता कटेजतिर, अनि बोट बिरुवा हेर्दा यताउता बच्चाहरू लिएर आउँदा अब सबै बसेर गर्दाखेरि अनि उहाँहरूले आफूले आफ्नै आँखाले देखेर आफैले खान पाउँदाखेरि एकदम राम्रो रिस्पोन्स गरेर जानुहुन्छ।
जस्तो नि तपाईँको इन्टरभ्यू सुनेर बस्नुभएको जो महिला दिदीबहिनीहरू हुनुहुन्छ, केही पनि गर्न सकिन्न, यो जम्मा श्रीमानले अगाडि सारिदिएपछि मात्रै गर्न सकिने, श्रीमानले बाटो देखाइदिएपछि मात्रै गर्न सकिने, नत्र चाहिँ गर्न सकिन्न भनेर एकदम जो निराशा भएर बस्नुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? जस्तो यहाँले त यति धेरै सङ्घर्ष गरेर मेहनत गरेर यहाँसम्म पुग्नु भएको छ।
हजुर, त्यस्तो त सोच्नै हुन्न महिला दिदीबहिनीहरूले आफ्नो मेहनत गर्ने, त्यसपछि कसरी अगाडि बढ्न सकिन्छ, के गरेर हामीले पनि केही कमाउन सकिन्छ। श्रीमानको भरमा बसेर अबको जमानामा चल्दैन। अब आधुनिक युग आयो, सबैलाई राम्रो हुनु छ, घुम्नु छ, कमाउनु पर्छ। अब श्रीमानहरूले चाहिँ एउटा अफिसको जागिर गरेर मात्रै सबै बच्चा घर परिवार पाल्न सकिन्न, सबैले मेहनत गर्न सिक्नु पर्यो कि। थोरै बारी भए पनि त्यसमा तरकारी लगाउनु पर्यो, जे छ आफ्नो त्यसैमा म्यानेज गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच गर्नु पर्यो। बाहिर गएर कमाउँछु भन्ने सोच नगरेर आफ्नै देशमा गरेर केही लगानी गर्नु, थोरै लगानीबाट पनि धेरै मेहनत गर्न सक्यो भने सफल भइन्छ।
चाह्यो भने आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ।
सकिन्छ।
हजुर पनि यहाँ छेउमै हुनुहुन्छ, हजुरसँग पनि कुरा गर्छु। यो काम गर्दाखेरि जिन्दगीमा के उपलब्धि भयो जस्तो लाग्छ? कति उपलब्धि भयो, कस्तो प्रगति भइरहेछ?
अब सुरुमा मैले त कृषि नै व्यवसाय गर्छु भनेर त मैले सोचेको थिएन। बुवा आमाले बाबुबाजेले गरेको परम्परा कृषि नै हो, पेसा कृषि नै थियो। अब मैले पढ्ने सिलसिलामा नेपालगञ्जमा 2053 सालमा झरेँ। झर्ने सुर्खेतको पञ्चपुरी नगरपालिका छ अहिले, विद्यापुर गाविस वार्ड नम्बर 6 हो, माझीगाउँ घर, जन्मेको जन्मथलो।
कुन ठाउँबाट झर्नुभयो?
अब पढ्ने सिलसिलामा जब म नेपालगञ्जको महेन्द्र भूमि क्याम्पसमा आएँ, यहाँ आइसकेपछि मैले चाहिँ क्याम्पसबाट अब म चाहिँ राजनीतिज्ञ बन्छु, राजनीति गर्छु भन्ने सोचले अगाडि बढेको थिएँ। अनि त्यही क्रममा मेरो अब इन्टर पढिसकेपछि विवाह भयो। विवाह भइसकेपछि अब व्यावहारिक परिबन्धनमा फसेपछि केही चाहिँदो रहेछ, अनि पैसा कमाउनु पर्यो भन्ने सोचले मैले होटल व्यवसाय सञ्चालन गरेको थिएँ त्यो बेला पनि। अनि त्यसपछि फेरि वीरेन्द्रनगर गइयो, के अरे वहीँ सुर्खेत गइयो। सुर्खेत गएर व्यवसाय गरियो। व्यवसाय गरिसकेपछि अनि त्यहाँबाट फेरि नेपालगञ्ज झर्न पर्यो। अब द्वन्द्वको कारणले गर्दा हरेक समस्याहरू आइपरे। त्यसपछि मैले अप्सरा होटल गरेँ। अप्सरा होटल गर्ने क्रममा मेरो यस्ता नेताहरूसँग भेट भयो कि जहाँ कि नेपाली काङ्ग्रेसको आदर्शवादी नेता भनेर चिनिन्छ पूर्व सञ्चार मन्त्री शिवराज जोशी लगायतका शङ्कर गिरी लगायत अब दिवाकर गौतम, यो 15 जिल्लाका भूपू मन्त्री माननीय सङ्घको एउटा भेटघाट थलो पनि, सम्पर्क थलो पनि अप्सरा होटल बन्यो। त्यसै क्रममा उहाँहरूले भन्नुभयो कि यो चाहिँ हामीले अब कृषि क्रान्तिका कुरा गर्छौँ, अब कृषि क्रान्ति अब व्यवहारमा उतारेर देखाउँ भनेर उहाँहरूले कृषिका कुरा ल्याउनु भयो र अनि हामी यो बङ्गुर व्यवसाय सञ्चालन जुन बाहुनहरूले पाल्न हुन्न भन्ने मान्यतालाई तोडेर उपाध्याय बाहुन मन्त्री भइसकेको मान्छेले एउटा चाहिँ यो बङ्गुर व्यवसाय गरौँ भनेर लागि पर्नुभयो। त्यसपछि हामी बङ्गुर व्यवसायमा लाग्यौँ र त्यसपछि हामीले बङ्गुर पालन गरिसकेपछि अनि सारा यो प्रेरणाको खानी बन्यो। यो बाहुनले पाल्न हुन्न भन्ने जुन व्यवसाय थियो, सारा पत्रकार साथीहरू अनि अरू साथीहरूले अनि बाँकेमा जहाँ कि 26वटा मात्रै कृषि यो बङ्गुर पालन फारम थिए भने त्यसपछि 195वटा फारम खुले। खुलिसकेपछि अनि यो चाहिँ एउटा यो प्रेरणाको खानी भनेर उहाँ शिवराज जोशीलाई सबै व्यवसायीले अझ पनि सम्झिन्छन्।
जस्तो नि बाहुनले बुङ्गुर पाल्न हुँदैन भनेर त्यति बेलामा समाजमा भनिन्थ्यो, यहाँहरूले त्यो भरम चिर्नलाई चाहिँ पाल्नुभयो। बाहुनहरूले चाहिँ खान आउनुभयो कि आउनु भएन? त्यति बेलामा बङ्गुर किन्नुहुन्थ्यो कि किन्नुहुन्थेन उहाँहरूले?
नै, यो त अहिलेसम्म पनि अब बाहुनहरू अब लुकीछिपी त होला खै, तर डाइरेक्ट आएर त्यसरी बङ्गुरको मासु लिएर घरमा गएर पकाएर खाने त्यो सिस्टम छैन। अब नेपालमै अब बङ्गुरको मासु खाने जम्मा 30% मात्रै छन्। अब त्यसले गर्दाखेरि पनि अब त्यति बङ्गुर चाहिँ यो मङ्गोलियन जात, अब तपाईँ राई, लिम्बू, मगर, चौधरी जातमा यो बढी चल्छ। त्यसले गर्दा यो बाहुनले अझ पनि रुचाउन्नन्, तर लुकी लुकी खाने अहिलेको युवा पुस्ताहरू लुकी लुकी खाने चाहिँ धेरै छन्।
अनि यो व्यापार व्यवसाय गर्न थालिसकेपछि आजभोलि कस्तो लाग्दैछ, कतिको सन्तुष्टि हुनुहुन्छ? राजनीतिमा जाने मान्छे अहिले एउटा व्यवसायी भनेर बस्नु भएको छ।
राजनीतिमा त अब फरक पाटो हो। राजनीतिमा अब सबैले नमस्कार गर्दै म त गरेँ, गर्न पनि जिल्लाको सुर्खेत जिल्लाको सचिवदेखि तरुण दलको सभापतिदेखि जिल्ला कार्य समितिको पार्टीको सदस्य पनि भएँ। पूर्व मन्त्री शिवराज जोशीको स्वकीय सचिव भएर पनि काम गरेँ, खड्ग बस्यालको स्वकीय सचिव भएर पनि काम गरेँ। अनि अब त्यो काम गर्ने क्रममा अब त्यो राजनीति भनेको कस्तो हुन्छ भने हजारौँजना लागि परिन्छ। अब त्यसमा केही आम्दानी छैन भने मिटिङमा जाने पैसा पनि हुन्न। अब त्यो पैसा कोसित माग्ने, यो जहाँ पनि अहिलेको राजनीति त पैसा नभइकन नहुने, छोराछोरीलाई पढाउन पैसा चाहियो, राजनीति गर्न पैसा चाहियो, त्यो भएर त्यो सम्भव पनि देखेन। त्यसपछि मैले अब आफ्नै अब नेताले देखाएको यो कृषि पाटोलाई रोजेर मैले त्यो होटल र यो हामी सँगसँगै गर्थ्यौँ, होटल अप्सरा होटल नेपालगञ्जको पनि छोडेर अहिले म यही कृषिमा हामी दुईजना, मेरो परिवार पनि मिहिनेती भएको कारणले गर्दाखेरि हामी चाहिँ यो बङ्गुर व्यवसायबाट अरू व्यवसाय पनि यसमा थप्दै बाख्रा पालन, हाँस पालन, कुखुरा पालन, माछा पालन, अब नेपाल सरकारको कानुनको दायराभित्र रहेर पाल्न पाइने जुनसुकै पशु पक्षी पनि पालेर यो एउटा आउने यहाँको जुन गेस्ट, जुन पर्यटक, आन्तरिक पर्यटकहरूलाई एउटा पर्यटकको रूपमा पनि विकास गर्ने र अनि यहाँ आउने ती गेस्टहरूलाई यहीँको अर्ग्यानिक चिज खुवाउने, यहीँ आफ्नै उहाँहरूकै आँखाबाट ताजा लिएर बनाएर खान दिएपछि उहाँलाई पनि सन्तुष्टि होला र यो पक्कै पनि चल्ला भन्ने उद्देश्यले अहिले ग्रिन कटेज पनि हामीले यहीँ ठाउँमा सञ्चालनमा ल्याएका छौँ।
परिवारको कुरा जोड्नुभयो, थोरै रमाइलो कुरा गर्नु मन लाग्यो। हजुरहरूको भेट कसरी भयो, कहाँ भेट भयो, कसरी विवाह भयो?
यो जुन पढ्ने सिलसिलामा म चाहिँ महेन्द्र भूमि क्याम्पस नेपालगञ्जमा झरेँ। हाम्रो चाहिँ पढाइ एउटै थियो।
फ्याकल्टी पनि एउटै त थिएन, उनको कमर्स थियो, मेरो आर्ट्स थियो। अनि म एक दिन अब मलाई इन्टर प्यानलको त्यो मलाई संयोजक ठानेका थिए नेवी सङ्घबाट। नेवी सङ्घको म रसिद काट्ने क्रममा म कमर्सको फ्याकल्टीमा जाँदाखेरि अनि परिचय भयो। परिचय भइसकेपछि त्यही त हो क्याम्पसमा, अनि त्यहाँबाट अब सुरुवात भयो। त्यसपछि यो माया भन्ने संसार यस्तै हो। अनि हाम्रो पनि माया भएको थाहा भयो, यिनीहरूको परिचय भएको कारणले गर्दा घरको बुवा आमाले पनि आएर बुझेर मागेर पनि बिहा भएको, हाम्रो लभ म्यारेज प्लस मागेरी।
उहाँको माइती कुन ठाउँमा?
माइती चाहिँ यहाँ यो बाँकेकै नौबस्ता गाविस, अहिले त यो बैजनाथ गाउँपालिका।
अनि जस्तो धेरैजनाले के भन्नुहुन्छ भने श्रीमानको एउटा रुचि हुन्छ, भविष्यमा यो गरौँ होइन, आफूले यो योजनालाई अगाडि बढाउँदाखेरि राम्रो हुन्छ, अनि श्रीमतीले चाहिँ यो योजना गरौँ भन्दाखेरि कतिपयको कुरा मिलिरहेको हुँदैन, यहाँहरूको कुरा मिल्यो, त्यही भएर मैले यो प्रसङ्गलाई जोड्न खोजेको यहाँनिर।
यो के हुँदो रहेछ भने अब यो एउटा विषय थियो कृषि व्यवसाय भनेको कस्तो रहेछ भने जति बेला पनि बिजी भइराख्नु पर्ने। बिजी भइसकेपछि हामी यता आयौँ, हाम्रो दिमागमा अरू कुरै हुन्न, के गर्न लाग्छौँ त अब उता यतै बिजी हुने, दुईजनाका कुरा अब त मिल्नै पर्ने भयो, नमिलेसम्म यो सफलै होइन। अनि त्यो भएर कुरो अहिलेसम्म मिलेकै छ।
सुरुमा यो गरौँ, यतातिर होटल छोडेर यतातिर आउँ भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो?
ए राइट, यो कुरो चाहिँ के हो भने मैले होटल नेपालगञ्जको होटल बेचिसकेपछि म काठमाडौँ जाउँ, उतै होटल पनि गरौँ, छोराछोरी पढाउन पनि सजिलो हुन्छ भन्ने कुरो राखेँ। उनले भनिन् कि अब खजुरामा त्यत्रो लगानी भइसकेको छ, यो पशुपालन व्यवसाय भनेको प्रत्यक्ष निगरानीमा चाहिँ नभएसम्म सम्भव हुँदैन, त्यो भएर जे गर्ने हो त्यहीँ खजुरामा गरौँ भन्ने कुरो भयो। मैले उनकै कुरालाई स्वीकार गरेर म चाहिँ उनी यही खजुरातिरै आएँ भनौँ न।
भनेपछि अहिले उहाँकै कुरामा लाग्दाखेरि जस राम्रै भइरहेछ।
राम्रै भएको छ।
अनि यो व्यवसाय गर्दाखेरि चाहिँ यहाँहरूलाई चुनौतीहरू के के आउँदो रहेछ? जस्तो अब माछा पालन गर्नुभएको छ, बर्खाको समय पनि छ, अस्ति डुबान भएको केही फोटोहरू पनि मैले फेसबुकमा देखिरहेको थिएँ, अरू समस्याहरू चाहिँ के के रहेछ?
यो कृषिमा के रहेछ भने जस्तो बङ्गुर पालन गर्छौँ हामीले, यसमा अब राम्रो जातका बङ्गुरका पाठापाठीहरू लिन जानु पर्यो भने हामी चितवन, पोखरा, अब हजुरको धरान अनि काठमाडौँ जानुपर्ने र ओसार पसारको लागि समस्या। एक त यो घृणित रूपले अझ पनि हेरिन्छ, यसले अब जुन गाडीमा लिन पनि नपाइने र गाडी बुक गरेर लिन जाँदाखेरि धेरै महँगो पर्न जाने त्यो समस्या भयो। अर्को कुरो यो बजार व्यवस्थापनको त अब यो व्यवसाय कस्तो रहेछ भने ताजा चिज भएपछि फारममै आएर लैजाने व्यवस्था हुँदो रहेछ, त्यो बजारको लागि कुनै गाह्रो छैन। मात्रै त्यो राम्रो जातको कुनै पनि बाख्रा अब यो बङ्गुर यिनीहरू लिन गाह्रो हुँदो रहेछ। अर्को कुरो यो अब भव्य तव्यमा अब सानातिना घटना घटिहाल्छन्। अब यो नालाको किनारमा छ, यो जहाँ पायो त्यहीँ पाल्न पनि नपाइने चिज हो यो कृषिमा पनि। अझ त्यो बङ्गुर पालन भनेको यसको अब अलिक दूषितै गराउँछ। त्यो भएर यो नालाको किनारमा भएको हुनाले ठुलो बाढी आउँदाखेरि अब जति रोकथाम गर्छु भन्दा पनि अब कता कताबाट छिरिहाल्दो रहेछ र हल्का त्यति धेरै ठुलो नोक्सान त भएन, हल्का त्यसलाई हामी मर्मत गर्दैछौँ।
भनेपछि अहिले नेपाल सरकारले पनि कृषि क्षेत्रमा अलिकति अनुदान दिने गरेको छ होइन? यहाँलाई चाहिँ यो व्यवसायको लागि सरकारले यो चिज गरिदिन सकेको भए अझै राम्रो हुन्थ्यो भन्ने केही छ?
यो जुन नेपाल सरकारले दिने अनुदान त अब वास्तविक किसानको पहिचान गरी अनुदान दिने व्यवस्था भइदिएको भए धेरै राम्रो हुन्थ्यो। अहिले चाहिँ अब कागजपत्र मिलाएर पहुँच हुनेवालाले मात्रै कृषि अनुदान पाउने, वास्तविक किसानले नपाउँदाखेरि यो कृषिमा फड्को मार्न गाह्रो हुन्छ र त्यसले गर्दाखेरि देशलाई त्यो कृषक नै सफल भएपछि त्यो राष्ट्र सफल हुने हो। अब कृषि क्रान्ति भनेकै कृषकलाई सफल गराउन सकेपछि कृषि क्रान्ति र कृषिमा विकास हुने हो। त्यसैले म अब के भन्न चाहन्छु भने वास्तविक किसानलाई परिचान हुने किसानलाई चाहिँ सहयोग गर्नु पर्यो। सहुलियत ऋण जस्तो नेपाल सरकारबाट दिने कृषि लोन त्यो किसानलाई त्यो पाए, सजिलै पायो भने त्यसले त्यो अब प्रगति गर्न सक्यो। अर्को चाहिँ अनुदान पनि कुन क्राइटेरिया तोकेर निष्पक्ष रूपमा निश्चित वास्तविक किसानलाई दिएपछि चाहिँ त्यो देशलाई त्यो किसान सफल भयो भने त्यसले देशलाई पनि टेवा दिन्छ आर्थिक क्रान्तिमा, कृषि क्रान्तिमा।
अहिले यहाँ लगानी कति छ?
लगानी त अहिले अब चाहन्छु 3 करोडभन्दा माथि नै होला, जग्गा जमिन सबै गर्दा।
आम्दानी कस्तो हुन्छ?
आम्दानी त अब अरू व्यवसाय जस्तो त यो एकैचोटि देखिँदैन, यसलाई चाहिँ निरन्तरता दिएपछि बिस्तारै हुँदो रहेछ। अब यसमा कहिलेकाहीँ अब पैसै हुँदैन, कहिलेकाहीँ अब एकैचोटि अब बिक्री हुन्छन्, अब खसी अनि बङ्गुरका बच्चाहरू एकैचोटि 100वटा पनि अर्डर हुन्छन्, त्यो बेला दिएपछि पैसा हुन्छ। ठिकै छ, त्यही पनि कर्मचारीहरूलाई तलब दिन पुगेकै छ, हामीलाई पनि अब छोराछोरीलाई पढाउन पनि पुगेकै छ, ठिकै छ, सन्तुष्टै छ।
अनि यो 6 वर्षमा जस्तो यहाँले 2 बिघा जग्गा जमिन जोडे भन्नुभयो, अरू के के प्रगति भयो?
यसमा त अब यो हामीले प्रगति त के हुने, अब सबै यही हो भने पनि भयो।
अब सानातिना एउटा दुईवटा घडेरी होला नि टुक्रा, नत्र यो यही कृषिमा जग्गा जमिन यहीँ थपिएको छ, यसले पनि अझ पुग्दैन यहाँ हामीले सोचे जति। यो महँगो ठाउँमा बसियो, अलिकति सस्तो ठाउँ भइदिए भए अब यसको सेक्टर माछा एकतिर, बाख्रा एकतिर, बङ्गुर एकतिर, कुखुरा एकतिर, अरू चराचुरुङ्गीहरू पक्षीहरू एकतिर राखिदिएको भएपछि एउटा राम्रो हुन्थ्यो। थोरै जग्गा छ, त्यसमा पनि अब मेन्टेन गर्न गाह्रो भएको छ।
बाउबाजेले जोडेको सम्पत्ति नभएर आफैले यो सबै जोड्न सक्नुभयो।
हजुर हजुर,
कतिको गाह्रो भयो, कतिको समस्या भयो? धेरैजनाले त प्रायः जसो गरेर हजुरबुवाहरूले भोग गर्दै आउनुभएको सम्पत्ति भयो, बुवाहरूले भोग गर्दै आउनुभएको सम्पत्तिमा नै व्यापार व्यवसाय चलाइरहनु भएको हुन्छ, त्यही भएर उहाँहरूलाई त्यति स्ट्रगल गर्नु पर्दैन, सजिलो हुन्छ। यहाँले त यो सबै आफैले सङ्घर्ष गरेर जोड्नुभयो, कतिको गाह्रो भयो?
गाह्रो त एकदमै गाह्रो भयो। सबै मैले जोडेको भन्दा पनि अब त नमिल्ला, त्यहाँ बाउ पैतृक सम्पत्ति पनि आएको छ, तर पैतृक सम्पत्ति धेरै जसो हाम्रो अझ उहीँ सुर्खेतमै भएको कारणले गर्दा र सुर्खेतबाट हाम्रो बुवा आमाले पनि त्यो सबै बेच्न नदिएको कारणले गर्दा यो आफ्नै कमाइ हो भन्न पनि मिल्छ। र यसमा अलिकति अब बैङ्कको लोन पनि होला, तर ठिकै छ, तिर्न सक्ने के अरे हामी चाहिँ त्यो बाटो खोजेर अहिले चाहिँ यहीँ ग्रिन कटेज पनि खोलेका छौँ। ब्याज तिर्न पनि पुग्छ, छोराछोरीलाई पढाउन पनि पुगेकै छ।
यो कटेजको कन्सेप्ट फेरि कहाँबाट आयो?
यो कटेज त यहाँ धेरै अब यो गर्दा गर्दा धेरै पाल्न मन लाग्यो, पाल्न लागेपछि बाख्रा भए, हाँस भए, माछा भए, बटै भए, अब लौका टर्की जस्ता यो सबै पालेपछि के गर्ने त भन्दा हामीसित अब पठाउने ट्रकका ट्रक पठाउने धेरै मात्रामा पनि हुँदैन। अब थोरै लगेर त्यो गाउँमा डुलाएर बेच्न जान पनि असम्भव। त्यो भएर यिनलाई एउटा हेर्न आउने जुन एउटा गेस्ट पर्यटकहरूलाई यहीँ झन् यहाँको ताजा खाना दिए झन् राम्रो हुन्थ्यो कि चल्थ्यो कि भन्ने सोचले अनि त्यहीँकै अर्ग्यानिक चिज कटाउनको लागि र त्यो फारमलाई टिकाउनको लागि यो ग्रिन कटेज खोलेको हो।
यो ट्रकीहरू कहाँबाट लिएर आउनुहुन्छ?
टर्की त हामीले अहिले अर्डर गरेको थियौँ, पहिला थियो, अहिले छैन। अहिले हाम्रो दाङबाट आउँछ टर्की, लौकाट अनि यो बटै अनि बदिया कुखुरा, यो भाले बदिया भाले भन्छन् तिनीहरू दाङबाट।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा त अब यो के अरे हाम्रो यो अहिले लाखौँ लाख युवा साथीहरू जुन विदेशको खाडी मुलुकमा गएर त्यो 40-50 डिग्रीको त्यो गर्मीमा त्यो रगत पसिना बगाउनु भएको छ, मिहिनेत गर्नुभएको छ, आफ्नो खेत जुन आफ्नो खेतबारीहरू बाँझै छन्, नेपालमै केही गर्न सकिन्छ साथीहरू, नेपालमै मिहिनेत गर्नुहोस्। त्यो मिहिनेत आफ्नो परिवारको लागि हुन्छ, परिवारसित बस्न सकिन्छ, त्यो मिहिनेतले राज्यलाई समेत एउटा टेवा दिन्छ। त्यसैले ती साथीहरूलाई नेपालमै कृषि, अब कुनै बाख्रा पालन गरे हुन्छ, भैँसी पालन गरे हुन्छ, गाई पालन कुखुरा पालन गरेर पनि विदेशमा जाने पैसा गएर कमाइने पैसा यहीँ कमाउन सकिन्छ भन्ने म त्यो सन्देश दिन चाहन्छु। र अर्को कुरो जुन यो कृषकका समस्याहरू जुन हाम्रो यो सद्भाव रेडियोमा जुन कृषकका समस्या र कृषकहरूको बारेमा जुन दिनुहुन्छ यसको लागि धेरै राम्रो छ। यसले गर्दाखेरि अहिले सिधै आएर हाम्रै कृषि फारममा यसरी कृषकका हाम्रा समस्याहरू श्रोताका साथ राख्न दिनु जुन एउटा मौका दिनुभयो यसको लागि र वास्तविक अझ हाम्रो निशु जोशीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेश जानेहरूलाई अब बाहिर अब सोच गर्नभन्दा नेपालमै बस्ने, आफ्नै उत्पादनमा आफ्नै लगानी गरेर थोरै लगानीबाट पनि धेरै आम्दानी गर्न सकिन्छ। मेहनत चाहिँ विदेशको भन्दा नेपालमै कम छ। विदेशमा धेरै मेहनत गर्नुपर्छ, अर्काको देशमा गएर अर्काको बोली अर्काको भन्दा थोरै लगानीमा पनि जे पनि गर्न सकिन्छ। नेपाली भएर अब बाहिर बाहिरको पैसालाई मात्रै नहेरेर नेपालमै केही गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
हस्, thank you.
धन्यवाद।
आजको रियल टकमा हामीले खजुरा 3मा सञ्चालनमा आएको ग्रिन कटेजका सञ्चालक व्यवसायी प्रेम खरेल र नन्दा खरेलसँग कुराकानी गर्यौं। अर्को अङ्कमा अर्को विषयका साथ पुनः उपस्थित हुने नै छौं। सबैको रेडियो सद्भाव 91.2 मेगाहर्ट्ज सुन्दै गर्नुहोला। नमस्कार।